Once again welcome to my YouTube channel. आज फेरि हामी त्यही पुरानै रुट, नेपालगञ्जदेखि नजिकैको राम्रो हाइकिङ स्टेसन, यो नयाँ बन्दै गरेको वीर गरुड महाकालेश्वर मन्दिर गरे। यो जङ्गलको बाटो हामीलाई कम्तीमा 2 किलोमिटर जति हिँड्नुपर्छ होइन। अगाडि तपाईँलाई देखाउँछु म, अगाडि मेरो हाम्रो डेन्जल दाई हुनुहुन्छ। डेन्जल दाई र म आज चाहिँ अनि पछाडि चाहिँ म छु फेरि हेर्नुहोस् है, म चाहिँ मजाले तपाईँले लिएर जाँदैछु। लामो लगभग 1.5-2 किलोमिटर हामी यो जङ्गलको बाटो हिँडिसकेपछि बल्ल हामी त्यहाँ पुग्ने गर्छौँ होइन। हाम्रो यात्रा चाहिँ मजाले अगाडि बढिरहेको छ। वाउ, आजको मौसमको सफाई। वाह, हाम्रो यही बाटो हामी हिँड्दै आएको तलबाट, अब यही माथि जाँदैछौँ। ओह, डेन्जल दाई अगाडि पुगिसक्नुभयो। दाईलाई कसले जित्नु हिँड्नमा, बवाल हिँड्नु रहेछ दाई फेरि। ल तराई सिङ्गल ट्रेल यस्तो बवाल छ। पहाड़ों में कुछ तो बात है, तभी तो बार बार आने का मन करता है। That is why I love the mountain. That is why. That is why I love the mountain. हामी यहाँ पुग्यौँ। ल हेर्नुहोस् उसको फाँट, पहाडको उतापट्टिको फाँट हेर्नुहोस् कति रमाइलो देखिन्छ। Once again, I am म फेरि यहाँ आइपुगेँ। महाराज, और सब बढ़िया? चलो, यो चाहिँ हाम्रो हेर्नु त यो ठाउँ।
महाकालेश्वर।
उड़ जाने का मन करता है यहाँ से, मगर उड़ नहीं सकते। अन्ततगत हामी आज फेरि पनि आइपुग्यौँ यो ठाउँमा, वीर गरुड, गरुड वीर महाकालेश्वर मन्दिर। अब तपाईँलाई यहाँबाट म दृश्य देखाउन चाहन्छु। ल हेर्नुहोस् है त, अब म तपाईँलाई सबै ठाउँ चिनाउँछु है।
हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ। यो चाहिँ
दाइ सिक्टा यतातिर, त्योभन्दा अलि उता पर्छ, यो छेक्के छ
ऊ त्यो सिक्टा खोलाको त्यो भयो। अनि त्यसपछि त्यो छडीले देखाएको डाँडा सन्तानेश्वर, त्यसपछि त्यो चाहिँ बर्फानी, यस्तो छ।
यो बर्फानी
यो माथि चाहिँ right from the top of Veer Mahakaleshwar
top of the Garud Bir Mahakaleshwar. अब यसले पुरै देखिन्छ है। यहाँ यो सिक्टा छ, त्यहाँबाट हामी हेर्दै जान्छौँ।
बैजापुर, बिनौना, अब यो फत्तेपुर।
इन्जोय। त्यो डाँडाको टपमा छौँ जहाँ चाहिँ
फत्तेपुर, अनि यो फत्तेपुर पुरै पऱ्यो। यो नरैनापुर क्षेत्र।
त्यो राप्ती त हो नि, होइन भाइ?
यस, राप्ती।
राप्ती नदी हो।
राप्ती तपाईँले चारैतर्फबाट देख्नुहुन्छ यहाँ।